हुन्छ। हजुर, नमस्कार साराजी।
हामी सुरु गर्दै गर्ने कि 5 मिनट जति पर्खिने अझै? 8:10 भयो, 11 भयो। हुन्छ, हामी सुरु गर्दै गरौँ है। अब 8:15 भयो। सबैजनाले सुनिराख्नु भएको छ नि है? ओके, क्यामेरा अन गरिदिनु है। स्क्रिन देखिराख्नु भएको छ है? कि अलि सानो देखिरहेछ? थट लक गर्नुभयो त कसैले?
यसो एउटा ब्रिदिङ टेक्निकको बारेमा कुरा गरेर अनि यो सिलेबसमा जाउँला। ब्रिदिङ टेक्निक गर्दाखेरि right way of breathing technique कस्तो हुन्छ कसैले भनिदिनुहुन्छ? थाहा छ कसैलाई? हामीले ब्रिदिङ टेक्निक भनेर भन्छौँ, राइट वे चाहिँ कस्तो होला, कसरी गरिन्छ ब्रिदिङ टेक्निक? हजुर गौरीजी।
सासलाई चाहिँ लामो चाहिँ सक्नेसम्म तानेर होइन, जस्तो जति बेर होल्ड गर्न सकिन्छ होल्ड गरेर अनि त्यसपछि चाहिँ छोडेर गर्न सकिन्छ जस्तो लाग्छ है।
छोड्दाखेरि चाहिँ कसरी, नाकबाटै छोड्ने हो?
हजुर, छोड्दाखेरि पनि नाकबाटै छोड्ने, मुखबाट छोड्ने पनि प्रोसेस छ, तर त्यो रिल्याक्सिङ हुनको लागि चाहिँ नाकबाटै छोड्दाखेरि मैले आफैले प्र्याक्टिकल गरे भएर मलाई चाहिँ त्यसमा फाइदा भएको कारणले गर्दाखेरि भनेको है।
हजुर। हजुर, ओके। अनि यसको डिफ्रेन्ट प्रोसेसहरू हुन्छ, हामीलाई जुनले सहज हुन्छ त्यही गर्ने हो। हामीले क्लाइन्टसँग कुरा गर्दा पनि जुन सहज हुन्छ त्यही गराउने हो, तर डिफ्रेन्ट हुन्छ। ओके, अरू कसैले भन्नुहुन्छ?
हजुर।
गौरीजीले नाकबाट लामो सास तान्ने अनि फाल्ने भन्नुभयो, नाकबाटै।
एउटा त बक्स ब्रिदिङै भइहाल्यो।
हजुर।
फर इक्जाम्पल 1देखि 4, के अरे, 4 सेकेन्ड काउन्ट गरेर इनहेल गर्ने, पज गर्ने, त्यसपछि एक्सहेल गर्ने, अनि त्यसलाई पनि पज गर्ने।
हजुर।
यो सबै चाहिँ 4-4 सेकेन्ड्स राख्नु पर्यो।
हजुर।
चारवटै बक्स जस्तो बन्ने भयो नि, त्यसले पनि बक्स ब्रिदिङ चाहिँ।
हजुर, बक्स ब्रिदिङ। यसले एङ्जाइटीलाई अझ धेरै हेल्प गर्छ। एङ्जाइटी भएको क्लाइन्टलाई हामीले बक्स ब्रिदिङ गरायौँ भने एकदम फ्रुटफुल हुन्छ भनेर भनिन्छ, रिसर्चमा पनि देखिएको छ। अरू केही?
त बलुन ब्रिदिङ पनि भन्छ क्यारे होइन, त्यो नाकबाट लामो सास फेर्ने अनि मुखबाट छोड्ने हो कि के, ठ्याक्कै प्रोसेसै थाहा भएन र बलुन ब्रिदिङ भन्ने पनि हुन्छ भन्ने चाहिँ सुनेको छु।
ए हजुर, बलुन ब्रिदिङ पनि भनिन्छ। त्यसलाई डिफ्रेन्ट नामहरू दिइरहेको हुन्छ भन चाहिँ। अब हामीले विशेष गरी बुझ्नुपर्ने चाहिँ अब त्यो क्लाइन्टहरूसँग चाहिँ हामीले कहिलेकाहीँ त्यो ब्रिदिङ टेक्निक सिकाउँछौँ, यिनीहरूलाई के नाम दिने भनेर पनि सोधिन्छ कहिलेकाहीँ, त्यो सोद्धा चाहिँ अझै बेस्ट हुन्छ भनेर भनिन्छ। अनि अब यो बलुन ब्रिदिङ अथवा डिप ब्रिदिङ पनि भनेर भनिन्छ। डिप ब्रिदिङ भनेको चाहिँ नाकबाट लामो सास तान्ने अनि मुखबाट फाल्ने प्रोसेसलाई चाहिँ डिप ब्रिदिङ भनिन्छ। अब यसमा हामीले बुझ्नुपर्ने चाहिँ नाकबाट लामो सास तान्दाखेरि चाहिँ पेट फुल्लिनुपर्छ अनि मुखबाट लामो सास त्यो फाल्दाखेरि, सास फाल्दाखेरि चाहिँ पेट घट्नुपर्छ। त्यो चाहिँ राइट वे अफ ब्रिदिङ हो भनेर भनिन्छ। अनि प्राय चाहिँ धेरै जस्तोको चाहिँ सास तान्दाखेरि पेट घट्ने अनि फाल्दाखेरि फुल्लिने हुन्छ हामीले त्यो गर्दाखेरि। तर हामीले सास तान्दाखेरि अब याद गर्नुपर्ने भनेको चाहिँ नाकबाट लामो सास तान्दाखेरि हावाभित्र छिर्दाखेरि चाहिँ पेट फुल्लिनु पर्यो अनि फाल्दाखेरि चाहिँ पेट घट्नु पर्यो। अनि यसमा अर्को भनेको चाहिँ अब रिल्याक्सेसन हुने र ब्रिदिङले एउटा त रिल्याक्सेसन गराउँछ, अर्को भनेको बडीलाई एनर्जी दिने पनि काम गर्छ, हामी एनर्जाइज पनि हुन्छौँ। अब त्यसको लागि चाहिँ जुन हामीले सास लामो तानेको हुन्छौँ त्यो तनाइ चाहिँ तान्दाखेरि चाहिँ लामो तान्ने अनि फाल्दाखेरि चाहिँ अलिकति कम फाल्ने, जति तानेको छ त्योभन्दा अलिकति कम फाल्यौँ भने हाम्रो बडी एनर्जाइज हुन्छ भनेर भनिन्छ। अनि जति लामो सास तानेको छ त्योभन्दा बढी हामीले फाल्यौँ भने चाहिँ हामी काम हुन्छौँ भनेर पनि भनिन्छ। त्यही भएर यदि कसैलाई चाहिँ अलिक एनर्जाइज हुन मन लागिरहेको छ भने लामो सास तान्न लगाउने, फाल्दाखेरि चाहिँ अलिक छोटो फाल्ने। अनि यदि कसैलाई चाहिँ काम हुन मन लागिरहेको छ भने लामो सास तान्ने अनि जति लामो तानेको छ त्योभन्दा बढी फाल्नु पर्यो, फाल्दाखेरि चाहिँ अझै धेरै फाल्नुपर्छ, त्यसले चाहिँ हामीलाई काम बनाउँछ। अनि राति सुत्नुभन्दा अगाडि हामीले लामो सास तान्ने अनि त्योभन्दा लामो फाल्ने गऱ्यौँ भने हामीलाई काम बनाउँछ, सुत्न सजिलो हुन्छ। अनि दिनभरितिर चाहिँ हामीले अलिक एनर्जाइज हुने खालको ब्रिदिङ टेक्निकहरू अथवा ब्रिदिङ एक्सर्साइज गर्न सक्छौँ, त्यसले चाहिँ हामीलाई अलिक एनर्जाइज बनाउँछ। त्यो वेबाट चाहिँ अब बक्स ब्रिदिङको कुरा पनि आयो, अनि नाकबाटै तान्ने नाकबाटै फाल्ने हो त्यो पनि कुरा आयो, हो त्यो पनि हामीले गर्न सक्छौँ। डिफ्रेन्ट टेक्निक्सहरू छ, हो त्यो अनुसारले हामीले युज गर्न सक्यौँ। जस्तो अब यदि बालबालिकाहरूसँग काम गर्दाखेरि अघि किरण म्यामले भन्नुभयो जस्तै बेलुन ब्रिदिङ भनेर हामीले भन्न सक्छौँ। अनि उहाँहरूलाई अलिकति इन्ट्रेस्टिङ लाग्छ नि त, बेलुन फुक्दा कसरी फुकिन्छ भनेर फु गरेर फुक्नुहुन्छ, अनि तान्दा कसरी तान्ने, पहिला हावा त मुखमा हुनु पऱ्यो नि त भन्ने, लामो सास तान्नुहुन्छ फेरि फाल्नुहुन्छ, हो त्यो गर्न सकिन्छ। अथवा माउन्टेन ब्रिदिङ भनेर पनि गराउन सकिन्छ बालबालिकाहरूलाई।
किनभने हामी ठुलो मान्छेहरू चाहिँ अब ब्रिदिङ टेक्निक गरौँ भन्दा अथवा एक्सर्साइज गरौँ भन्दा हामी गर्छौँ, हामीलाई अब फाइदाहरू थाहा हुन्छ। तर बालबालिकाहरूलाई चाहिँ बसेर चाहिँ अनि लामो सास तान्नु फाल्नु भन्नु भने छटपटाउनु थाल्नुहुन्छ, कता कुद्न थाल्नुहुन्छ, घरि कता चिलाउँछ के गर्छ नि त। अनि त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ अलि एक्स्ट्रा खालको तरिकाले, अलिकति रमाइलो खालको तरिकाले हामीले भन्नुपर्छ। माउन्टेन ब्रिदिङ भनेको चाहिँ पहाड बनाउने, यो धर्का तान्दाखेरि लामो सास तान्ने अनि फेरि अर्को धर्का तान्दा फाल्ने हो, त्यसरी माउन्टेन ब्रिदिङ गर्न लगाइयो। अथवा बोतल ब्रिदिङ भनेर लगाइन्छ, बोतल हातमा पक्र्न दिने, माथि उठाउँदा लामो सास तान्ने, मुनि राख्दा फाल्ने, त्यसरी चाहिँ हामीले डिफ्रेन्ट तरिकाले रमाइलो तरिकाले चाहिँ उहाँहरूलाई गराउन सक्छौँ। त्यस्तो भयो भने चाहिँ उहाँहरूले गर्नु पनि हुन्छ। नभए बालबालिकाहरूमा चाहिँ त्यति पेसेन्स हुँदैन, पलेटी कसेर अनि हात खुट्टा सबै मिलाएर अनि ब्रिदिङ गर्नलाई त उहाँहरूले गर्दै गर्नुहुन्न। त्यही भएर बालबालिकाहरूसँग काम गर्दा चाहिँ हजुर
अनि जसरी हामीले प्राणायामहरू हुन्छ नि, हामी आफैले नगराए पनि रेकमेन्ड चाहिँ गर्न मिल्छ कि मिल्दैन?
हजुर यस्तो हुन्छ, कल्चरल्ली हामीले हेर्नुपर्ने हुन्छ सुरुमा चाहिँ। कल्चरल्ली यदि क्लाइन्टलाई हुन्छ भन्नुहुन्छ भने प्राणायाम गराउँदा हुन्छ, मजाले प्राणायाम गराउँदा हुन्छ। जस्तो भजन कीर्तनको पाठहरूमा हामीले गराउँदा हुन्छ। अहिले हामी फेरि त्यो पनि पढ्छौँ पढ्न चाहिँ। जस्तो अब हामीसँग अब अलिकति ओल्ड एज उमेरको आउनुभयो काउन्सिलिङ गर्नको लागि भने उहाँहरूको कोपिङ के हुन्छ त, हाम्रो नेपाली सोसाइटीमा अब कल्चरल्ली चाहिँ एक्सेप्टेड हुनु पऱ्यो, त्यो कल्चरली मान्नु चाहिँ पऱ्यो, अब कुन धर्म फलो गर्नुहुन्छ, कुन कल्चरबाट हुनुहुन्छ भनेर। नभए भजन कीर्तन गाउँदाखेरि मलाई आनन्द हुन्छ भन्नुभयो भने त्यसलाई नै कन्टिन्यू गर्नु, त्यो राम्रो हुन्छ तपाईँलाई भनेर हामीले त्यसरी सजेस्ट गर्न सक्छौँ त्यो कुराहरूमा मजाले। किनभने हामीसँग जो क्लाइन्ट आउनुहुन्छ उहाँलाई जेले हेल्प गर्छ हामीले त्यसलाई नै प्रमोट गर्ने, तर त्यो कुराले अरूलाई हार्म गर्नु भएन र स्वयं क्लाइन्टलाई पनि हार्म गर्नु भएन। त्यस्तो खालको कोपिङहरू चाहिँ हामी दिँदैनौँ। तर उहाँलाई राम्रो हुन्छ, त्यसले कसैलाई हार्म पनि गर्दैन अनि उहाँलाई फाइदा पनि भइरहेको छ भने चाहिँ त्यस्तो कुरालाई चाहिँ हामीले ओके भन्छौँ, अनि त्यही उहाँलाई त्यही नै गर्नलाई सल्लाह पनि दिन्छौँ। यो भनेको चाहिँ हामीसँग भएको नलेजहरू अथवा हामीसँग भएको टेक्निक भन्दा पनि क्लाइन्टले केले हेल्प गर्छ त्यही नै गराउनुपर्छ। अघि गौरीजीले पनि भन्दै हुनुहुन्थ्यो नि त, अब नाकबाट मुखबाट फाल्ने भनेर भने नाकबाट मलाई चाहिँ त्यसले हेल्प गर भन्नुभएको थियो। अब उहाँलाई चाहिँ अब होइन नाकबाट लामो सास तान्नु मुखबाट फाल्नु यही हो सही तरिका, योभन्दा अरू तरिकै छैन भनेर हामी रिजिड भयौँ भने कामै गर्दैन। त्यही भएर जसलाई जसरी सजिलो हुन्छ त्यसरी नै गर्न लगाउने हो हामीले। तर त्यो कुरालाई याद गर्नु पऱ्यो, त्यो राम्रो हो कि नराम्रो हो, त्यसले फाइदा गर्छ कि बेफाइदा गर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। अनि अब पिएमआर भनेर हुन्छ, प्रोग्रेसिभ मसल रिल्याक्सेसन भन्ने हुन्छ। अब त्यो पनि अब अर्को नेक्स्ट क्लासमा चाहिँ हामी गरौँ ल। त्यो पनि एङ्जाइटीहरू हुँदाखेरि अथवा धेरै ओभर थिङ्किङहरू हुँदाखेरि अनि अलिकति स्ट्रेस ज्यादा फिल गरिरहेको बेलामा हामीले त्यो गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई रिल्याक्स बनाउँछ। टाइम पनि लाग्छ, 10-15 मिनट लाग्छ त्यो गर्न चाहिँ। अझै जेपिएमआर भनेर भन्छु, त्यो जेपिएमआर गर्नको लागि चाहिँ लगभग 25 मिनट आधी घन्टा पनि लाग्छ। अलि धेरै लामो लामो टेक्निक यो मेडिटेसन टाइपको अथवा रिल्याक्सेसन टेक्निकहरूदेखि छोटो छोटोहरू भन्छ। अनि अर्को चाहिँ तपाईँहरूले यदि स्ट्रेस म्यानेजमेन्ट गाइड अथवा म्यानुअल भनेर गुगलमा सर्च गर्नुभयो भने डब्लुएचओको त्यो स्ट्रेस म्यानेजमेन्टको आउँछ, त्यो पढ्नुभयो भने त्यहाँनिर चाहिँ एकदम सर्ट सर्टहरू दिएको छ, एकदम सर्ट टेक्निक्सहरू दिएको छ जसले चाहिँ स्ट्रेसलाई इन्स्ट्यान्ट रिलिफ।